काभ्रेपलाञ्चोक जिल्लाको बनेपा नगरपालिकामा रहेको बेलर इन्टरनेसनल एकाडेमीले कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत र कक्षा 12मा उत्तीर्ण भएका विद्यार्थीहरूलाई विदाई गरेको छ। आज धुलीखेलको मिराबेल होटलमा विविध सांस्कृतिक कार्यक्रमसहित कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूलाई स्वागत र कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूलाई विदाई गरिएको हो। काठमाडौँ विश्वविद्यालयको उपकुलपति प्राडा भोला थापाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्राडा भोला थापाले नेपालमा सम्भावना नै सम्भावना भएकाले विद्यार्थीहरूलाई स्वदेशमा नै अध्ययन गरी व्यवहारिक ज्ञान हासिल गर्न अनुरोध गरेका थिए। कार्यक्रममा काभ्रे जिल्ला प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले बालबालिकाहरू सही मार्गमा लाग्न सही शिक्षा प्राप्तिका लागि निरन्तर मेहनत गर्नुपर्ने बताएकी थिइन्। कार्यक्रममा विद्यालयको प्रिन्सिपल इन्दु थापाले बालबालिकाले सिकेका कुरा व्यवहारमा र जीवन उपयोगी रूपमा कार्यान्वयन गर्न अनुरोध गरिन्। अध्यक्ष भोला थापाले बेलर स्कुलले बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि निरन्तर गुणस्तरीय शिक्षा प्रदान गरेको बताए। कार्यक्रममा नेपाली सेना 26 नम्बर बाहिनीका बाहिनीपति अशोक गुरुङ, नेपाली सेना कालीजङ गणका गणपति प्रमुख सेनानी प्रकाश बहादुर सिंह, नेपाल पत्रकार महासंघ काभ्रे शाखाको अध्यक्ष बद्रीराज तिमल्सिना, विद्यालयका विभिन्न विभागका प्रमुखहरू लगायत विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको थियो।
विदाई कार्यक्रम welcome र फेयरवेल भनिराखेको भए पनि म फेयरवेल भन्ने कार्यक्रमको चाहिँ अपनत्व लिन्न। अहिले स्कुलको लागि यो फेयरवेल होला, तर मेरो लागि फेयरवेल होइन। तपाईहरूलाई म यहाँ welcome गर्नलाई, नेपालको उच्च शिक्षाको तहबाट welcome गर्नलाई उपस्थित भएको छु। तपाईहरूलाई यहाँ मैले विशेष गरेर कक्षा 11 का भाइ बहिनीहरूलाई यहाँ आज मैले मेरो सौभाग्य प्राप्त भयो, मैले तपाईहरूलाई एउटा कलम दिएर स्वागत गर्ने मेरो सौभाग्य प्राप्त भयो। म पनि यही भूगोलको पुर्खाको एउटा व्यक्ति हुँ। कुनै बेला मेरा पुर्खा अहिले यहाँबाट मेरो दाहिनेपट्टि देखिरहेको डाँडाबाट सिंहदरबारमा सेना हुन गए, काठमाडौँ र बानेश्वर गएको पुर्खाको थापा हुँ म। जुन बेला नेपाली सेनामा ब्यारेक भन्ने सिस्टम थिएन, ब्यारेकमा बस्ने सुविधा थिएन, यहाँबाट दैनिक रूपमा काठमाडौँ टुँडिखेलमा परेड खेल्न जान सम्भव थिएन। तत्कालीन सरकारले सिंहदरबारको वरिपरि आएर बस भनेर काठमाडौँमा लगिएको पुस्ताको एक पात्र हुँ म। सिपाही बन्न यो देशको रक्षा गर्नको लागि गएको पुर्खाको सन्तान हुँ म। तर आज म 30 वर्षपछि यो काभ्रेको भूगोलको धरतीमा तपाईहरूलाई बन्दुक होइन कलम बाँड्न यहाँ आएको छु। यसको प्रतीकात्मक सन्देश तपाईहरूले बुझ्नुहुन्छ हुँदैन थाहा छैन, तपाईहरूले बुझ्न चाहनुहुन्छ हुँदैन थाहा छैन। म 30 वर्षपछि यो काभ्रेमा फर्केर आउँदाखेरि काठमाडौँ विश्वविद्यालयमा आरक्षण गरेर राखिएको सिटमा एकजना विद्यार्थी, यहाँको विद्यार्थी भर्ना गर्नलाई सम्भव थिएन। काभ्रेमा 12 कक्षा पढ्ने सुविधा थिएन। 1994मा सुरेश राज शर्माज्यूको पछि लागेर हामी आउँदाखेरिको अवस्था हो। आज हामीलाई यहाँ यो विद्यालयमा भर्ना हुन आइराखेका विद्यार्थीहरूलाई स्वागत गर्न र विदाई गर्न राख्दाखेरि हाम्रो पसिना छुटिराखेको छ। त्यो विकास हो, त्यो समृद्धि हो। नेपालमा सबैले गाली गरिराखेको छ, नेपाल बिग्रियो, नेपालमा केही भविष्य छैन, केही छैन। यो एउटा उदाहरण होइन। तपाईहरूलाई स्वागत गर्न र विदाई गरिराख्दाखेरि हाम्रो पसिना छुटिराखेको छ। सायद अहिले हाम्रा जरसाब र करसाबले तपाईहरू जस्ता युवा पाउनुभयो भने धेरै ठुला ठुला युद्ध जित्नुहुन्छ। युद्ध जित्ने सामर्थ्य तपाईहरूमा छ, तर तपाईहरू पलायन हुनुहुन्छ। अघि उहाँले प्रतीकात्मक रूपमा भनेको हो, तपाईलाई हामी एयरपोर्टबाट विदाई गर्न चाहन्नौँ, विदाई गर्न चाहन्छौँ। एयरपोर्टबाट विदाई गरेर यहाँभन्दा अझ बढी सशक्त भएर यो देशको सेवा गर्छु, यो देशको विकास गर्छु भन्ने उत्साहका साथ यहाँबाट जानुहुन्छ भने विदाई गर्न चाहन्छौँ। आज हामी रुसी सेनामा गएर मृत्यु भएर तपाईँहरूलाई बाकसमा आएको हेर्न चाहँदैनौँ।
हामी यो भन्न सकिरहेको छैनौँ, बुझाउन सकिरहेको छैनौँ। त्यसको जिम्मेवारी म जस्ता शिक्षकले, विश्वविद्यालयका प्राध्यापकहरूले पनि लिनुपर्छ। मलाई कसैले निम्ता गर्यो भने म अरू धेरै इन्टरनेसनल कन्फरेन्सहरूमा जान्छु होला, धेरै ठुला ठुला वर्कसपहरूमा जान्छु होला, तर विद्यालयले बोलाएको बेलामा जानुपर्ने मैले प्रथम कर्तव्य ठानेर आज म यहाँ आएको छु। मलाई अघि मेरा मित्र भोला थापाले पनि भनिराख्नु भएको थियो, यहाँ मन्त्रीज्यू आउनुभएको भए भागिसक्नुहुन्थ्यो, यति धेरै विद्यार्थीसँग हात मिलाएर बस्नुहुन्थेन। आज देशको सुरक्षाको लागि जिम्मा लिएर बस्नुभएका बाहिनीपतिज्यूले तपाईँहरू प्रत्येकसँग हात मिलाएर कम्तीमा तपाईँहरूसँग जोडिने कोसिस गर्नुभएको हो। मनले मनसँग जोडिने, शरीरले शरीरसँग, आत्माले आत्मासँग जोडिने विचार गर्नुभएको। त्यसको लागि म पनि यहाँ आज कम्तीमा तपाईँहरूसँग 2 घन्टा बस्ने जमर्को गरेको हो। आज नेपालीले संसारमा गएर चाहिँ नि सबै कुराको जिम्मेवारी लिन सक्छ। हिजो हामीलाई भारतमा अथवा विदेशमा दरम्यान भनिराख्ने, एउटा पाले भनिराख्नेबाट आज डेफिनेटली हामीले उन्नति प्रगति गरेका छौँ। तर त्यो उन्नति र प्रगति यही देशमा गर्ने हो भने यो देशको भविष्य अवश्य चेन्ज हुन्छ भन्ने कुरामा विश्वासका साथ हामी यहाँ आज बसिराखेका छौँ र यो कुरा मैले यहाँहरूलाई भन्नु पनि पर्छ। अहिले नेपालको उच्च शिक्षा अवश्य अलिकति कालो बादल लागेको जस्तो लाग्छ मान्छेहरूलाई। सबै नेपालीहरू 1 लाखभन्दा बढी मान्छेहरू नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेशमा गयो भनी पनि राखेको छ। त्यो सत्य पनि हो, किनभने आँकडालाई मैले झुटो भन्न मिल्दैन। थाहा छैन आज यति 12 कक्षा पास गरेर यहाँ तपाईँहरू हामीसँग विदाई भइराख्दाखेरि कतिजनाले नेपालका विश्वविद्यालयमा पढ्छु भनेर अप्लाई गर्नुभयो भएन मलाई थाहा छैन। कतिजना तपाईँले पढ्न खोजेको कुरा पाउँछु कि पाउँदैन, पाउनु भयो कि भएन त्यो पनि थाहा छैन। तर हाम्रो जिम्मेवारी हो, तपाईँले चाहेको कुरा, तपाईँले पढ्न खोजेको कुरा, त्यसको व्यवस्था हामीले यही देशभित्र गर्नुपर्नेछ। त्यसको जिम्मेवारी हाम्रो हो। र कहिलेकाहीँ तपाईँलाई लाग्न सक्छ क्षणिक रूपमा भविष्य त यो पेसामा छ, यो व्यवसायमा छ, यो विषयमा छ, तर होइन, देशले भोलि विकास भइराख्दाखेरि तपाईँ आजभन्दा यहाँबाट 4 वर्षपछि ग्रेजुएट भइराख्दाखेरि, ग्रेजुएट भएर आफ्नो इम्प्लोइमेन्ट प्रोफेसनल सेक्टरमा पुगिराख्दाखेरि यो देशको आवश्यकता के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ। त्यसकारण विश्वविद्यालयले बनाएका केही करिकुलमहरू, कि प्रोग्रामहरू भविष्यलाई सोचेर बनाइएका हुन्छन्, जसको आज त्यसको बजार हुँदैन तर भोलि त्यसको लुछाचुँडी हुन्छ। तपाईँहरूलाई कहाँ कसले जागिर दिने भनेर लुछाचुँडी हुन्छ। हामीले त्यो सन्देश चाहिँ तपाईँहरूलाई दिन सकिरहेका छैनौँ, त्यसकारण म यहाँ उपस्थित छु। हामीले धेरै इन्जिनियर बनायौँ, हामीले धेरै डाक्टर बनायौँ, हामीले धेरै म्यानेजरहरू बनायौँ, एमबिए गरायौँ, तर देशलाई समाजलाई चाहिएको त्यही व्यवसाय, त्यही प्रोफेसन मात्रै हो त? आज हामी नेपालमा भविष्य छैन भनेर आज हामी यहाँ एयरपोर्टबाट बाहिर लागिराख्दाखेरि तपाईँ यस्तो सौभाग्यशाली हुनुभयो, यो यही धरती हो, यही माटो हो, यही मिराबल होटलको यही स्थान हो जहाँ गत फेब्रुअरीमा भारतका 200वटा भाइस चान्सलर आएर यही ठाउँबाट चाहिँ नि नेपालको उच्च शिक्षा अन्तर्राष्ट्रिय स्तरको छ, नेपालसँग कम्पिटिसन गर्न हामीलाई पनि गाह्रो छ भनेर जानुभएको हो। तपाईँ आज त्यही ठाउँबाट तपाईँलाई बिदाई र तपाईँहरूलाई स्वागत गरिँदैछ। म गर्वका साथ भन्छु, आज भारतका हजारवटा विश्वविद्यालयका उपकुलपतिहरूले काठमाडौँ विश्वविद्यालय चिन्छ, नेपालको उच्च शिक्षालाई चिन्छ। त्यो यही ठाउँमा हामीले कम्तीमा एउटा डिनर यहीँ आयोजना गरिएको थियौँ। आज जसरी तपाईँहरूले एउटा साङ्गीतिक प्रस्तुति गर्नुभयो, नाचेर हाम्रो मन जित्नुभयो, हामीले पनि नाचेर ती भाइस चान्सलरहरूको मन जितेका थियौँ। तपाईँहरूलाई मैले यसै गरेर एउटा कुनै विद्यालयको एउटा स्वागत कार्यक्रममा भाग लिइराख्दाखेरि त्यो एउटा नाचमा भनी नाचको बोल थियो, यो देश मेरो पनि होइन र। नेपाली गीत सुन्नुभएको, त्यही गीतमा विद्यार्थीले नाचिराख्नु भएको थियो। आज यो देश मेरो पनि हो, यो समाज मेरो पनि हो, यो संस्कृति मेरो पनि हो। जति पनि नाच भयो तपाईँहरूले विदेशी लुगा लगाउनु भएन, तपाईँहरूले हाम्रा परम्परागत सांस्कृतिक वेशभूषामा तपाईँहरू यहाँ हुनुहुन्छ। आफ्नो मौलिकता भनेको त्यो हो। पैसा धन त जहाँ पनि होला। त्यसकारण मैले यहाँहरूलाई यहाँहरूको अगाडि उपस्थित भएर सन्देश दिइराख्दाखेरि नेपालको उच्च शिक्षा अन्तर्राष्ट्रिय स्तरको छ, नेपालको उच्च शिक्षा गुणस्तरीय छ, नेपालको उच्च शिक्षा रोजगारीसँग जोडिएको छ। तपाईहरू त्यो उच्च शिक्षामा जोइन गर्नुस्, आफूले आफूलाई निखार्नुस्, अब्बल साबित गर्नुस् र नेपाल होइन संसारको जब मार्केटमा म त्यहाँको नेतृत्व हुन्छु, नेता हुन्छु भनेर जानुस्, भरिया हुन्छु र पिछलग्गु हुन्छ भनेर नजानुस्। हाम्रो यो तपाईहरूलाई सन्देश छ, शुभकामना छ र त्यसको लागि हामी तयारी पनि गर्छौँ। काठमाडौँ विश्वविद्यालयका पछिल्ला दिनका कार्यक्रमहरूलाई हामीले सधैँ हामी आयातित शिक्षा, ज्ञान, विज्ञानसँग मात्रै पछि लाग्दैनौँ भनिराखेका छौँ। मेडिकल एजुकेसन, इन्जिनियरिङ एजुकेसन त्यो हाम्रो आफ्नो क्रिएसन होइन। हामी पश्चिमा आयातित शिक्षा तपाईहरूलाई दिइराखेको छौँ। यो भौतिक संसारमा मेटेरियल युज गर्नलाई त्यो शिक्षा पनि आवश्यक छ, हामीलाई थाहा छ। तर हाम्रो आफ्नै धरोहर छ, हाम्रो आफ्नै संस्कृति छ, हाम्रो आफ्नै व्यवस्थापन छ। त्यो कुरा हामीले जान्नु र बुझ्न जरुरी छ। धुलीखेलमा यो डाँडोमा उभिराख्दाखेरि संसारका मान्छे किन आउँछन् भन्दाखेरि हिमाल हेर्न आउँछन्। त्यो हिमाल हामीले बनाएको होइन, त्यो हाम्रो सम्पदा हो। यी नाचगानहरू हामीले लेखिएका होइनन् होला, यी हाम्रा पुर्खाले हाम्रो पोल्टामा हालेको हुन्। आज इन्जिनियरिङ, म पनि इन्जिनियर हुँ, धेरै इन्जिनियरिङ पढाएँ, तर मलाई आज यो बहिनीहरूले लगाएको लुगा यो कुनै न्युयोर्कमा गएर प्रबल गुरुङले डिजाइन गरेको लुगा होइन, यो हाम्रो आफ्नो सम्पदा हो। तपाईँले लगाउनु भएको गहना पेरिसमा डिजाइन भएको होइन, यो हाम्रो गहना हो। अब यो डिजाइनलाई, यो पेसालाई, यो शिल्पलाई हामीले हाम्रो देशबाट उत्पादनमूलक व्यवसायमा बदल्नु छ। त्यसकारण हामी इन्जिनियरिङ छोडेर गत वर्षदेखि हामी bachelors in crafts and design भन्यौँ। नेपालका मूर्ति बनाउन जानुन्। हामी आज पनौती काभ्रेबाट ढुङ्गा बेचेर केही समृद्धि गरिरहेको छौँ। त्यो ढुङ्गामा तपाईँको हातको सिप परोस्, त्यो मूर्ति बनोस्। आज एउटा ढुङ्गा 100 रुपियाँमा बिक्ने ढुङ्गालाई करोडको बनाउनु पर्नेछ। यहाँबाट बगेको बालुवामा हिरा खोज्नु पर्नेछ। त्यो सामर्थ्य तपाईँहरूसँग छ। त्यसकारण बिर्सिँदै जाउँ, अब हामी खाडीमा पलायन हुने होइन। यही देशमा हाम्रा पुर्खाले हाम्रा जमिनमा भएका जे जति स्रोत साधन थियो, त्यो घाँस होला, जडीबुटी होला, अन्न बाली होला, जङ्गल होला, पानी होला, हाम्रा पुर्खाले प्रयोग गरेर सिकाइदिएको हो। हामी त्यसमा अझ भ्यालु एड गरौँ, त्यसबाट समृद्धि खोजौँ। तपाईँका पुस्ताले जमिन होइन आकाश हेर्नुपर्नेछ। हामीले यही शैक्षिक सत्रदेखि काठमाडौँ बनेपामै आकाशलाई ल्याएका छौँ। एभिएसन म्यानेजमेन्टको प्रोग्राम यहाँ ल्याएका छौँ। आकाश मार्फत मानसरोवर देखाउनुहोस्, आकाश मार्फत माउन्ट एभरेस्ट देखाउनुहोस्, तपाईँको हातमा पैसै पैसा हुन्छ। हामी आकाश मात्रै होइन, हामी अब जमिनभित्र के छ त्यो देखाउँदैछौँ तपाईँहरूलाई। नदीले बनाएको बालुवा अथवा जमिनमा भएको ढुङ्गा होइन, यो धरतीभित्र सुन छ कि के खनिज छ, त्यसको लागि माइनिङ इन्जिनियरिङको प्रोग्राम आएको छ, त्यसको प्रयोग गर्नुहोस्। यहाँभित्र भएको अब हामी जमिनबाट हिँड्ने होइन, हामी सुरुङबाट हिँड्ने भन्नुहोस्। त्यो तपाईँहरूको सपना होइन, यो तपाईँहरूको भविष्य हो। हामीले चाहे पनि नचाहे पनि आगामी पुस्ताले यो भुइँ खोतल्छ, यो जमिन खोतल्छ र यसमा चाहिँ तपाईँको भविष्य छ। मैले बनाएको मेकानिकल इन्जिनियरिङको भविष्य अब नहुन सक्छ। मैले 20-30 वर्ष यो देशमा मेकानिकल इन्जिनियरिङ पढाएँ, डिजल इन्जिन, पेट्रोल इन्जिन यसरी मर्मत गर्नुपर्छ भनेर सिकाएँ। ती इन्जिनियरका अब काम छैनन्, सबै गाडी इलेक्ट्रिकल भयो। हामी भोलि भन्दैछौँ, भोलि इलेक्ट्रिकल गाडी पनि जान्छन्, हामी हाइड्रोजन गाडी हुन्छ भनिराखेको छौँ। त्यसकारण तपाईँले आफ्नो भविष्य यहीँ बसेर बनाउनु पर्ने हुन्छ। बाहिर बसेर, विदेशमा बसेर म पनि सिकाउँछु होला, नासामा गएर रकेट कसरी उडाउँछु भनेर सिकाउँछु होला, त्यसको केही काम लाग्नेवाला छैन। हाम्रो आफ्नो छ। यहाँ भएको परालबाट गुन्द्री बनाउँछु भन्नुहोस्, त्यो गुन्द्रीको कुनै दिन मूल्य हुन्छ। पनौती हिजो भक्तपुर थियो होला, काठमाडौँ दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायर विश्व सम्पदा थियो, आज पनौती विश्व सम्पदा बन्नु परेको छ। सधैँ फ्रेन्चहरूले आएर बनाइदिन्छ। आज पनौतीलाई विश्व सम्पदामा लान सक्यो भने तपाईँहरूले सक्नुहुन्छ। संरक्षण गर्नुपर्नेछ। हिजो हामीले हाम्रा पुर्खाले बनाइदिएको पनौती र भक्तपुर हेरेर मक्ख परेर बस्ने, हामीले के बनायौँ त, कुन गाउँ बनायौँ? अब मैले आर्किटेक्चर र सिभिल इन्जिनियरिङको कुरालाई छोडेर हामी ब्याचलर्स इन हेरिटेज कन्जर्भेसनको पढाइ सुरु गर्छौँ, यही पनौतीमा सुरु गर्छौँ भनेर आएको छौँ। यो काभ्रे, एउटा काभ्रेको जुन एउटा इतिहास
हामी आज अलिकति पृथक गरौँ, अलिकति विद्यार्थीहरूलाई राम्रो मानिसहरू र देशमा केही गरेका मान्छेहरूसँग साक्षात्कार गरौँ र त्यो साक्षात्कारबाट तपाईँहरूले केही सिक्ने मौका मिलोस्, न कि तपाईँले कुराहरू सुन्ने र जाने र त्योसँग भेटै नहुने अवस्थाहरू नबनोस्। यसको लागि पनि तपाईँलाई नजिकै रहेको काठमाडौँ विश्वविद्यालयका भाइस चान्सलरज्यू र अहिले मेरो मित्र हुनुहुन्छ यहाँ अहिले जज साहब अशोक गुरुङज्यूलाई मैले यहाँ बसेर तपाईँहरूसँग नजिक बसेर एउटा साक्षात्कार गर्नुहोस् र तपाईँले देशको ठुलो मानिसहरू पनि छोएर कुरा गर्दा हामी केही होइन है, हामी त्यो ठाउँमा पनि पुग्न सक्छौँ भन्ने तपाईँलाई त्यो एउटा कन्फिडेन्ट बिल्डअप होस्। यसको लागि पनि अलि उहाँहरूलाई यो कुराको मैले आग्रह गरेको थिएँ र उहाँहरूले यति लामो समयसम्म हजारौँ भाइ बहिनीहरूसँग हात मिलाएर एउटा जुन खुसी साट्नुभयो, यसको लागि उहाँहरूप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने जीवनमा हरेक अगाडि जानको लागि तपाईँहरूले अहिले 2 वर्ष 4 वर्ष कति मेहनत गर्ने, अहिले अग्रजहरूले भनेको कुराहरू पनि सुन्नुभयो, विद्यालयले दिने तपाईँहरूलाई अवसर हो, तपाईँलाई त्यो किसिमको एक्सपोजर गर्ने हो, तर यो 2 वर्ष 4 वर्षमा तपाईँहरूको फ्युचरलाई कहाँ पुर्याउने तपाईँहरूको हातमा छ। अब तपाईँहरूले 2 वर्ष हरेक कुरामा म यस्तै हो भनेर मैले सकिहालेँ भनेर तपाईँ अलिकति आफूले अनुशासितभन्दा बाहिर, अनुशासनभन्दा बाहिर गएर लाग्ने हो कि 4 वर्ष 2 वर्ष 4 वर्ष म्याक्सिमम् तपाईँहरूले मेहनत गरेर देशमा 50 वर्ष सुख काट्ने कार्यहरू सम्पादन गर्ने हो, त्यो कुरा अब तपाईँहरूको हातमा छ। म के भन्न चाहन्छु भने 11का भाइ बहिनीहरू तपाईँहरूले जसरी हामीलाई भरोसा गरेर तपाईँहरू आउनुभयो र भाइ बहिनी दिदीहरू तपाईँको दाईहरू आज यहाँबाट 12 सकेर हाम्रो राम्रो सन्देश लिएर उहाँहरू जाँदै हुनुहुन्छ र हामीहरूका कति कमी कमजोरी पनि रह्यो होला, त्यो कुरालाई पनि भोलिको दिनमा हाम्रो प्रिन्सिपल प्राचार्य कुनै पनि क्षेत्रमा आएर तपाईँहरूको यो क्षेत्रमा अहिलेको यो 21औँ शताब्दीमा तपाईँहरू अझ यसरी जानुभयो भने अझ हाम्रा भाइ बहिनीहरूलाई यसरी यो शिक्षा दीक्षा दिनुभयो भने अझ राम्रो होला भनेर तपाईँहरूको त्यो गाइड्स लाइनको पर्खाइमा हामी सदैव रहनेछौँ। र यो कुरालाई तपाईँहरू दिदी दाईहरूलाई आज तपाईँहरूले जुन क्षेत्रमा +2 सुकेर अगाडि जानुभयो, हाम्रो 11का भाइ बहिनीहरूले ताली मारेर उहाँहरूलाई स्वागत गरिदिनुलाई म आग्रह गर्छु। 11को भाइ बहिनीहरू उहाँहरूलाई ताली मारेर स्वागत गर्न म अनुरोध गर्छु। र यसै गरी तपाईँहरूले हामीलाई विश्वास गरेर 11का भाइ बहिनीहरू तपाईँहरू जसरी बेलर इन्टरनेसनल एकाडेमीमा जसरी विश्वास गरेर आफ्नो उज्जवल भविष्य बोकेर यहाँ तपाईँहरू आउनुभयो, तपाईँहरूको लागि हाम्रो अहिले जाने खुसी भएर हाम्रा भाइ बहिनीहरू 12 पास आउट हुने भाइ बहिनीहरू लगायत 12का भाइ बहिनीहरूले ताली मारेर उहाँलाई सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। र म यति भन्दै म तपाईँलाई के भन्न चाहन्छु भने आज हामी तपाईँले यो बर्खा लागिरहेको छ, हामी समाचार सुन्छौँ, हाम्रो देश अहिले यो देश भनेको यो मिराबल रिसोर्ट अथवा बनेपा र काभ्रे पलाञ्चोको वरिपरि धुलखेल र बनेपा र पनौती मात्र होइन। हामी यहाँबाट 2 घन्टा 1.5 घन्टा हिँड्यौँ भने त्यहाँ दिनभरि हिँडेर पनि स्कुल नपुग्ने ठाउँहरू छन्। त्यो ठाउँमा पुग्नको लागि गाडीहरू लगायत त्यहाँ विभिन्न क्षेत्रमा यातायातका साधनहरूको समस्याहरू पर्ने हाम्रा ठाउँहरू पनि छन्। ती मुलुकबाट त्यो ठाउँबाट आएर राम्रो एउटा किताब काली कलम किनेर पढ्न नसक्ने अवस्थाहरू छ। तर आज तपाईँहरू चाहे जेसुकै भए पनि आज यत्रो मूर्धन्य व्यक्तित्वहरूको अगाडि र एउटा सबै सुविधा सम्पन्न विद्यालयमा पढेर एउटा जुन उज्जवल भविष्यको कामना गर्दैछु, त्यो कामना गर्ने तपाईँ ती आमा बुबाहरूले तपाईँलाई जुन तपाईँहरूप्रति देख्नुभएको सपना जुन साकार छ, त्यो साकार बनाउनको लागि तपाईँले आज प्रतिबद्धताको साथ उहाँहरूलाई ताली मारेर तपाईँले सम्मान गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। र तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने अब भोलिको दिनहरूमा तपाईँको दिनहरू अब सुरुवात भएका छन्। हरेक दिनहरूमा तपाईँहरूले जुन अवसर लिनको लागि तपाईँहरूको चुनौतीको सामना गर्नुपर्नेछ। त्यस कारणले गर्दा तपाईँहरूको त्यो अवसरमा खोजी गर्नको लागि, तपाईँहरूको त्यो चुनौतीको लागि सामना गरेर तपाईँको साथ दिनको लागि बेलर इन्टरनेसनल एकाडेमी सदैव तपाईँहरूको साथमा हुनेछ। रही कुरा शिक्षा दीक्षा र तपाईँले के गर्नुपर्छ, तपाईँहरू कहाँ जानुपर्छ, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ, तपाईँहरूको साथमा त हामी सदैव रहनेछौँ। आज जुन पूर्व वक्ताहरूले तपाईँलाई जति कुरा दिनुभयो, हाम्रो भाइस चान्सलर माधव सर लगायत हाम्रा पूर्ववक्ता साथीहरू जो जोले जे जे कुराहरू तपाईँलाई भन्नुभयो, आज तपाईँहरूले थोरै 10% मात्र भए पनि तपाईँले त्यो कुरा आत्मसात गर्नुभयो भने पक्कै पनि नेपालको मुहार भोलिको दिनमा फेर्ने अनुहार यही अनुहारबाट प्राप्त हुन्छ भन्ने म विश्वास राख्दै तपाईँहरूको यो आज मनोरञ्जन गर्ने, रमाइलो गर्ने, साथीभाइहरूसँग खुसी साटासाट गर्ने, हिजो भएका कमी कमजोरी छन् भने त्यसलाई मेटाएर भोलिको दिनमा खुसी जीवनहरू यापन गर्ने क्षणको रूपमा यसलाई लिँदै तपाईँहरूले आज अब जति बेरसम्म हामी यहाँ भन्छौँ अनुशासित मर्यादित भएर तपाईँ बेलर इन्टरनेसनल एकाडेमीका रहेका विद्यार्थीहरू त कति अनुशासित रहेछन्, कति मर्यादित छन्, आफ्नोभन्दा अग्रजलाई कस्तो सम्मान गर्नेछन् भन्ने तपाईँहरूले सदैव त्यो सन्देशलाई एकदम निरन्तर दिन र त्यसलाई एकदम तपाईँहरूले चाहेको र इच्छा गरेको सबै गर्नुको लागि तपाईँहरू यहाँ गर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई भोक पनि लागिसकेको छ। हामी बिस्तारै अनुशासित भएर हाम्रो यहाँ लन्चहरूको व्यवस्थाहरू पनि छ, खाना खानुहुन्छ।
बुझाउन साह्रै गाह्रो भएको छ। टाढा भए पनि समय मिलाएर सुख दुःख सार्दैछौ। हर पल आँखाले तिमीलाई खोज्छ, आधार मेटाउन भिडियो कलमा सुतेर रात कटाउँदैछौ। हार होस् या जित होस्, हार होस् या जित होस्, जीवनको हरेक चाडहरू तिमीसँगै मनाउन पाऊँ। हार होस् या जित होस्, जीवनको हरेक चाडहरू तिमीसँगै मनाउन पाऊँ। भगवान मेरो मायाको रक्षा गर्नु, एक दिन भेट होस् अनि तिम्रो काखमा निदाउन पाऊँ। Thank you.